आफूलाई सामाजिक अभियन्ता बताउने सर्मिला वाइबामाथि रड प्रहार भएको छ। बुधबार साँझ उनीमाथि काठमाडौँको बौद्धमा रड प्रहार भएको हो। रड प्रहारबाट वाइबा घाइते भएकी छन्। उनको टाउकोमा चोट लागेको छ। घाइते वाइबाको बौद्ध स्थित स्तूपामा अस्पतालमा उपचार हुँदैछ। उनी आफूलाई सामाजिक अभियन्ता भन्दै अरूको पारिवारिक विवादमा छिर्ने गर्थिन्। उनले हस्तक्षेप गर्दा चर्चित कमेडियन पवन खतिवड़ाको घर नै भाँडिएको थियो। यसअघि नै उनी जस्तै सामाजिक अभियन्ता बताउने पुण्य गौतमलाई पनि मरणासन्न हुने गरी रड हानिएको थियो। गौतमलाई दुर्गा प्रसाईका कार्यकर्ताले आक्रमण गरेका थिए। यी दुवै पात्रहरूलाई युट्युबरले भाइरल बनाएका हुन्।